Hello everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अंग्रेजी बोल्नको लागि छोटो छोटो वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। तपाई यस्ता छोटो छोटो वर्डहरूलाई चाहिँ याद गर्नुहोस्, यसको प्रयोग गर्न जान्नुहोस्, तपाई अंग्रेजी सजिलो तरिकाले चाहिँ बोल्न सक्नुहुन्छ। ओके, सुरु गरौँ। Let's get started. So पहिलो छ यस्तो। यस्तो भन्नु पर्यो भने चाहिँ सच, यस्तो, यस्ता, हैन? मलाई यस्ता कुराकानी मन पर्दैन, हैन? यो यस्तो केटो हो, यो यस्तो बच्चा हो, हैन भनिन्छ नि। सो यस्तो भनेको यस्ता, यस्तोलाई चाहिँ सच, सच। ओके, जस्तो मैले यस्तो केटा कहिले देखेको छैन, I have never seen such boy, I have never seen such boy. मैले यस्तो बच्चा कहीँ देखेको छैन, कहिले देखेको छैन, सच बेबी, हैन? यस्ता कुरा तपाईँले यस्ता यस्तो भन्नु पर्यो भने चाहिँ सचको प्रयोग गर्ने। अब त्यस्तो भन्नु पर्यो, त्यस्तो भन्नु पर्यो भने चाहिँ लाइक that, like that. मैले त्यस्तो भन्न खोजेको होइन वा मेरो त्यस्तो मतलब थिएन। तपाईँ दुईटा सेन्टेन्सलाई चाहिँ के भन्न सक्नुहुन्छ त? I didn't mean like that, हैन? त्यस्तो भन्नु पर्यो भने चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, हैन? मैले मेरो भन्नुको अर्थ मेरो त्यस्तो मतलब होइन, I didn't mean like that. Okay, कस्तो वा कस्तो प्रकारको, हैन? कस्तो अथवा कस्तो प्रकारको, what type of, what type of. तिमीलाई कस्तो मोबाइल चाहियो, तपाईलाई कस्तो मोबाइल चाहिएको छ, what type of mobile do you want. तब तपाईँ मोबाइल किन्न पसल जानुभयो, हैन? धेरै तपाईँले यो भनेर हेरिरहनुहुन्छ नि त, अनि पसलले सोध्छ नि कस्तो तपाईँलाई मोबाइल चाहियो त, हैन? कस्तो प्रकारको चाहियो, कस्तो चाहियो भनेर। So what type of mobile do you want, तिमीलाई कस्तो मोबाइल चाहियो, तपाईँलाई कस्तो मोबाइल चाहियो वा कस्तो प्रकारको मोबाइल चाहियो। जसै वा जस्तो, जसै वा जस्तो, एज, एज जस्तो तिमीलाई थाहा छ, as you know, as you know जस्तो तिमीलाई थाहा छ, जसै तिमी सोचिरहेको छौ, हैन? As you are thinking. अर्को छ यता, यता भनेको ओभर here, यहाँ here, यतातिर अथवा यता भन्नु पर्यो भने चाहिँ ओभर here. यता नआऊ, don't come over here, don't come over here. उता, ओभर there, over there. उता जाऊ, go over there, go over there. कहाँ, वेयर, वेयर। तिमी कहाँ जाँदैछौ, where are you going, where are you going. अब तपाईँले जहाँको लागि पनि वेयरको प्रयोग हुन्छ। ओके, कहाँ भनेको हामी क्वेसन सोध्छौँ, वेयर are you going भनेर चाहिँ, हैन? तपाईँले जहाँ भन्नु पर्यो भने चाहिँ वेयर। यसको फरक चाहिँ के छ त, तपाईँ प्रश्न गर्नुहुन्छ भने त्यति बेला वेयर पछाडि चाहिँ हेल्पिङ भर्बको प्रयोग हुन्छ, जस्तो यहाँ वेयर are भनेर आयो, हैन? तपाईँले चाहिँ तिमी जहाँ जाँदैछौ भनेर सोध्नु पर्यो भने चाहिँ वेयर पछाडि हेल्पिङ भर्ब आउँदैन। Okay, where you are going, तिमी जहाँ तिमी जाँदैछौ, हैन? वेयर are you going, कहाँ जाँदैछौ तिमी, वेयर you are going, जहाँ तिमी जाँदैछौ। सो वेयरको प्रयोग कहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ। ओके, what, what भनेको के, तिमी के सोच्दैछौ, what are you thinking, what are you thinking, तिमी के सोच्दैछौ। जे, जे भनेको पनि what, जे तिमी सोच्दैछौ, what you are thinking, what you are thinking. So यसमा पनि के त, तपाईँले यदि के भनेर प्रश्न सोध्दै हुनुहुन्छ भने वाटको पछाडि चाहिँ हेल्पिङ भर्ब लगाउने, हैन? तपाईँले जे भनेर सोध्दै हुनुहुन्छ भने चाहिँ what पछाडि चाहिँ अरू वर्ड आउँछ, हेल्पिङ भर्ब आउँदैन। Okay, what you are thinking. Okay, उस्तै वा उही, त्यही भन्नु पर्यो, the same, the same. मलाई उस्तै मोबाइल चाहिएको छ, मलाई उही मोबाइल चाहिएको छ, मलाई त्यही मोबाइल चाहिएको छ। I want the same mobile, I want the same mobile, हैन? तपाईँले मलाई उस्तै मोबाइल चाहिन्छ, तपाईँले केही दिनु हैन, मलाई उसको जस्तो मोबाइल चाहिँ सेम यस्तै चाहियो भन्नु पर्यो भने चाहिँ, okay, I want the same mobile. कतै वा कहीँ, समवेयर, समवेयर, कतै वा कहीँ, समवेयर। म कतै जाँदैछु अथवा म कहीँ जाँदैछु, I am going somewhere, I am going somewhere. If, if भनेको यदि, यदि तिमीले मलाई घुर्यौ भने, if you stare me, if you stare me. तर बट, बट गरिब, ऊ गरिब छ तर इमान्दार छ।
ऊ गरिब छ तर इमान्दार छ। He is poor but honest. He is poor but honest. अब, अब भनेको नाउ अथवा अहिले, नाउ। अब म जाँदैछु। Now I am going. Now I am going. अर्को छ जब, जब भनेको when, when. जब तिमी सुतिरहेका थियौ। When you were sleeping. When you were sleeping. When को अर्थ कहिले पनि, कहिले पनि हुन्छ, जहिले पनि हुन्छ, जहिले अथवा जब when को प्रयोग हुन्छ। ओके, कहिले भन्न तपाईँले समयको बारेमा प्रश्न सोध्नुहुन्छ, त्यसमा पनि when पछाडि हेल्पिङ भर्ब आउँछ, हैन? तपाईँले जब, जहिले भन्नु, तपाईँले चाहिँ यस्तो क्वेसन नभएर चाहिँ जब अथवा जहिले तपाईँले भन्नु पर्यो भने चाहिँ के गर्ने त, when पछाडि चाहिँ हेल्पिङ भर्ब आउँदैन। Okay, when you were sleeping, जब तिमी सुतिरहेका थियौ। आफ्टर that, after that भनेको त्यसपछि, आफ्टर that. म मेरो दाँत माझ्छु, त्यसपछि म मेरो नास्ता गर्छु। I brush my teeth, after that I have my breakfast. I brush my teeth, after that I have my breakfast. जबकि, जबकि भनेको while, while. म पढाइरहेको छु जबकि उसले टिभी हेरिरहेको छ। I am teaching while he is watching TV. I am teaching while he is watching TV. म पढाइरहेको छु जबकि उसले टिभी हेरिरहेको छ, हैन? म सिकिरहेको छु जबकि उसले टिकटक हेरिरहेको छ, हैन? जबकि भन्न चाहिँ प्रयोग गर्नु पर्यो भने चाहिँ while को प्रयोग गर्ने। while के हो त, दुईटा सेन्टेन्सलाई जोड्छ यसले चाहिँ। ओके, अन्टिल सम्म, म नआएसम्म पर्ख। Wait until I come. Wait until I come. म नआएसम्म पर्ख। Wait until I come. अझै पनि, स्टिल, स्टिल। अझै पनि म तिम्रो पर्खाइमा छु। Still I am waiting for you. Still I am waiting for you. तर्फ वा पक्ष, साइड, साइड। म तिम्रो त पक्षमा छु अथवा म तिम्रो तर्फ छु, हैन? म उसको तर्फ छु, म त्यतातर्फ जाँदैछु, म यतातर्फ जाँदैछु भनेर बोल्नु पर्यो भने चाहिँ जस्तो म त्यतातर्फ जाँदैछु। I am going that side. I am going that side. एकतिर, एकतिर भनेको असाइड अथवा अलग, एकतिर भन्नु पर्यो भने चाहिँ असाइड। यसलाई एकतिर राख, यसलाई अलग राख। Keep it aside. Keep it aside. छेउमा वा नजिकमा भन्नु पर्यो भने चाहिँ बिसाइड। ओके, छेउमा वा नजिकमा। म तिम्रो छेउमा बस्नेछु, म तिम्रो नजिकमै बस्नेछु। I will sit beside you. I will sit beside you. म तिम्रो छेउमा बस्नेछु, म तिम्रो नजिकैमा बस्नेछु, हैन? बोल्नु पर्यो भने I will sit beside you. About, about भनेको बारेमा, बारेमा। He is anxious about the result. He is anxious about the result. ऊ परिणामबारे चिन्तित छ। आफ्टर, आफ्टर भनेको पछि। He came after me. He came after me. ऊ मेरो पछि आयो। ऊ मेरो पछि आयो। Do, do भनेको गर्नु। Don't sit idle, do anything. खाली नबस, जे भए नि गर। Don't sit idle, do anything. Did, did भनेको गर्यो वा गरे। I did it, मैले यो गरेँ। I did it. Find, find भनेको फेला पार्नु वा पत्ता लाउनु। Find it, यो पत्ता लगाऊ। Find it. Like, like भनेको मन पर्नु। I like to learn new things. I like to learn new things. मलाई नयाँ कुरा सिक्न मनपर्छ। Gave, gave भनेको दिनुभयो वा दियो। He gave me a gift. He gave me a gift. उहाँले मलाई उपहार दिनुभयो। इन्टु, इन्टु भनेको भित्रतिर, भित्रतिर। The cat ran into the room. The cat ran into the room. बिरालो कोठाको भित्र दगुर्यो। इनसाइड, इनसाइड भनेको भित्रपट्टि। Pigeons are inside the hut. परेवाहरू छाप्राभित्र छन्। आउटसाइड, आउटसाइड भनेको बाहिरपट्टि। A dog is outside the room. A dog is outside the room. कुकुर कोठा बाहिर छ वा कोठाको बाहिरपट्टि छ।
A dog is outside the room. Just भर्खर। I just came. म भर्खर आएँ हैन। तपाईँलाई तिमी कति बेला आयौ भन्नु भने म भर्खरै आएँ भन्नु पर्यो भने चाहिँ I just came. I just came. In भनेको मा। She is intelligent in study. उनी पढाइमा मेहनती छिन्। She is intelligent in study. With भनेको सँग। He tries to deal politely with angry customers. He tries to deal politely with angry customers. ऊ रिसाएका ग्राहकहरूसँग विनम्र व्यवहार गर्ने प्रयत्न गर्छ। ओभर भनेको को माथि। The bridge is above the river. पुल नदीमाथि छ। सरी, को माथि भनेको अबोभ है त, यसमा ओभर भएको छ। तपाईँले बुझ्दाखेरि चाहिँ अबोभ भनेको को माथि। ओके, ABOVE, above. Below भनेको तल। The river is below the bridge. The river is below the bridge. नदी पुल मुनि छ। सम भनेको केही। I have some pens. मसँग केही कलम छन्। I have some pens. मसँग केही कलम छन्। Okay, I have some pens. यस्तो भन्नु पर्यो भने चाहिँ सच, यस्तो, यस्ता हैन। मलाई यस्ता कुराकानी मन पर्दैन हैन। यो यस्तो केटो हो, यो यस्तो बच्चा हो हैन भनिन्छ नि। सो यस्तो भनेको यस्ता, यस्तोलाई चाहिँ सच, सच। ओके, जस्तो मैले यस्तो केटा कहिले देखेको छैन। I have never seen such boy. I have never seen such boy. मैले यस्तो बच्चा कहीँ देखेको छैन, कहिले देखेको छैन। सच बेबी हैन। यस्ता कुरा तपाईँले यस्ता यस्तो भन्नु पर्यो भने चाहिँ सचको प्रयोग गर्ने। अब त्यस्तो भन्नु पर्यो, त्यस्तो भन्नु पर्यो भने चाहिँ लाइक that, like that. मैले त्यस्तो भन्न खोजेको होइन वा मेरो त्यस्तो मतलब थिएन। तपाईँ दुईटा सेन्टेन्सलाई चाहिँ के भन्न सक्नुहुन्छ त? I didn't mean like that हैन। त्यस्तो भन्नु पर्यो भने चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन हैन, मैले मेरो भन्नुको अर्थ मेरो त्यस्तो मतलब होइन। I didn't mean like that. Okay, कस्तो वा कस्तो प्रकारको हैन, कस्तो अथवा कस्तो प्रकारको। What type of, what type of. तिमीलाई कस्तो मोबाइल चाहियो, तपाईँलाई कस्तो मोबाइल चाहिएको छ। What type of mobile do you want? तब तपाईँ मोबाइल किन्न पसल जानुभयो हैन, धेरै तपाईँले यो भनेर हेरिरहनुहुन्छ नि त, अनि पसलले सोध्छ नि कस्तो तपाईँलाई मोबाइल चाहियो त हैन, कस्तो प्रकारको चाहियो, कस्तो चाहियो भनेर। So what type of mobile do you want? तिमीलाई कस्तो मोबाइल चाहियो, तपाईँलाई कस्तो मोबाइल चाहियो वा कस्तो प्रकारको मोबाइल चाहियो। जसै वा जस्तो, जसै वा जस्तो, एज, एज जस्तो तिमीलाई थाहा छ, as you know, as you know जस्तो तिमीलाई थाहा छ, जसै तिमी सोचिरहेको छौ हैन, एज you are thinking. अर्को छ यता, यता भनेको ओभर here, यहाँ हियर यतातिर अथवा यता भन्नु पर्यो भने चाहिँ ओभर here. यता नआऊ, don't come over here, don't come over here. उता ओभर there, over there. उता जाऊ, go over there, go over there. कहाँ, वेयर, वेयर. तिमी कहाँ जाँदैछौ, where are you going, where are you going. अब तपाईँले जहाँको लागि पनि वेयरको प्रयोग हुन्छ। ओके, कहाँ भनेको हामी क्वेसन सोध्छौँ, वेयर are you going भनेर चाहिँ हैन। तपाईँले जहाँ भन्नु पर्यो भने चाहिँ वेयर। यसको फरक चाहिँ के छ त, तपाईँ प्रश्न गर्नुहुन्छ भने त्यति बेला वेयर पछाडि चाहिँ हेल्पिङ भर्बको प्रयोग हुन्छ, जस्तो यहाँ वेयर are भनेर आयो हैन। तपाईँले चाहिँ तिमी जहाँ जाँदैछौ भनेर सोध्नु पर्यो भने चाहिँ वेयर पछाडि हेल्पिङ भर्ब आउँदैन। Okay, where you are going, तिमी जहाँ तिमी जाँदैछौ हैन। वेयर are you going, कहाँ जाँदैछौ तिमी। वेयर you are going, जहाँ तिमी जाँदैछौ। सो वेयरको प्रयोग कहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ। ओके, what भनेको के, तिमी के सोच्दैछौ, what are you thinking, what are you thinking, तिमी के सोच्दैछौ। जे भनेको पनि वाट, जे तिमी सोच्दैछौ, what you are thinking, what you are thinking. So यसमा पनि के त, तपाईँले यदि के भनेर प्रश्न सोध्दै हुनुहुन्छ भने वाटको पछाडि चाहिँ हेल्पिङ भर्ब लगाउने हैन। तपाईँले जे भनेर सोध्दै हुनुहुन्छ भने चाहिँ वाट पछाडि चाहिँ अरू उठाउँछ, हेल्पिङ भर्ब आउँदैन। Okay, what you are thinking. Okay, उस्तै वा उही, त्यही भन्नु पर्यो, the same, the same. मलाई उस्तै मोबाइल चाहिएको छ, मलाई उही मोबाइल चाहिएको छ, मलाई त्यही मोबाइल चाहिएको छ। I want the same mobile, I want the same mobile, हैन? तपाईले मलाई उस्तै मोबाइल चाहिन्छ, तपाईले केही दिनु हैन, मलाई उसको जस्तो मोबाइल चाहिन्छ, सेम यस्तै चाहियो भन्नु पर्यो भने चाहिँ, okay, I want the same mobile. कतै वा कहीँ, समवेयर, समवेयर, कतै वा कहीँ, समवेयर। म कतै जाँदैछु अथवा म कहीँ जाँदैछु, I am going somewhere, I am going somewhere. If, if भनेको यदि, यदि तिमीले मलाई घुर्यौ भने, if you stare me, if you stare me. तर, बट, बट। गरिब, ऊ गरिब छ तर इमान्दार छ, ऊ गरिब छ तर इमान्दार छ। He is poor but honest, he is poor but honest. अब, अब भनेको नाउ अथवा अहिले, नाउ। अब म जाँदैछु, now I am going, now I am going. अर्को छ जब, जब भनेको when, when. जब तिमी सुतिरहेका थियौ, when you were sleeping, when you were sleeping. When को अर्थ कहिले पनि, कहिले पनि हुन्छ, जहिले पनि हुन्छ, जहिले अथवा जब when को प्रयोग हुन्छ। ओके, कहिले भन्न तपाईले समयको बारेमा प्रश्न सोध्नुहुन्छ, त्यसमा पनि when पछाडि हेल्पिङ भर्ब आउँछ, हैन? तपाईले जब, जहिले भन्नु, तपाईले चाहिँ यस्तो क्वेसन नभएर चाहिँ जब अथवा जहिले तपाईले भन्नु पर्यो भने चाहिँ के गर्ने त, when पछाडि चाहिँ हेल्पिङ भर्ब आउँदैन। Okay, when you were sleeping, जब तिमी सुतिरहेका थियौ। आफ्टर that, आफ्टर that भनेको त्यसपछि, आफ्टर that. म मेरो दाँत माझ्छु, त्यसपछि म मेरो नास्ता गर्छु। I brush my teeth, after that I have my breakfast. I brush my teeth, after that I have my breakfast. जबकि, जबकि भनेको while, while. म पढाइरहेको छु जबकि उसले टिभी हेरिरहेको छ। I am teaching while he is watching TV. I am teaching while he is watching TV. म पढाइरहेको छु जबकि उसले टिभी हेरिरहेको छ, हैन? म सिकिरहेको छु जबकि उसले टिकटक हेरिरहेको छ, हैन? जबकि भन्न चाहिँ प्रयोग गर्नु पर्यो भने चाहिँ while को प्रयोग गर्ने। while के हो त? दुईटा सेन्टेन्सलाई जोड्छ यसले चाहिँ। ओके, अन्टिल सम्म, म नआएसम्म पर्ख। Wait until I come, wait until I come. म नआएसम्म पर्ख। Wait until I come. अझै पनि, स्टिल, स्टिल। अझै पनि म तिम्रो पर्खाइमा छु। Still I am waiting for you, still I am waiting for you. तर्फ वा पक्ष, साइड, साइड। म तिम्रो पक्षमा छु अथवा म तिम्रो तर्फ छु, हैन? म उसको तर्फ छु, म त्यतातर्फ जाँदैछु, म यतातर्फ जाँदैछु भनेर बोल्नु पर्यो भने चाहिँ जस्तो म त्यतातर्फ जाँदैछु। I am going that side, I am going that side. एकतिर, एकतिर भनेको असाइड अथवा अलग, एकतिर भन्नु पर्यो भने चाहिँ असाइड। यसलाई एकतिर राख, यसलाई अलग राख, keep it aside, keep it aside. छेउमा वा नजिकमा भन्नु पर्यो भने चाहिँ बिसाइड। ओके, छेउमा वा नजिकमा। म तिम्रो छेउमा बस्नेछु, म तिम्रो नजिकमै बस्नेछु। I will sit beside you, I will sit beside you. म तिम्रो छेउमा बस्नेछु, म तिम्रो नजिकैमा बस्नेछु, हैन? बोल्नु पर्यो भने I will sit beside you. About, about भनेको बारेमा, बारेमा। He is anxious about the result. He is anxious about the result. ऊ परिणामबारे चिन्तित छ। आफ्टर, आफ्टर भनेको पछि। He came after me. He came after me. ऊ मेरो पछि आयो। ऊ मेरो पछि आयो। Do, do भनेको गर्नु। Don't sit idle, do anything. खाली नबस, जे भए नि गर। Don't sit idle, do anything. Did, did भनेको गर्यो वा गरे। I did it, मैले यो गरेँ। I did it. Find, find भनेको फेला पार्नु वा पत्ता लाउनु।
Find it, यो पत्ता लगाऊ, find it. Like, like भनेको मन पर्नु। I like to learn new things. I like to learn new things. मलाई नयाँ कुरा सिक्न मनपर्छ। Gave, gave भनेको दिनुभयो वा दियो। He gave me a gift. He gave me a gift. उहाँले मलाई उपहार दिनुभयो। Into, into भनेको भित्रतिर, भित्रतिर। The cat ran into the room. The cat ran into the room. बिरालो कोठाको भित्र दगुर्यो। Inside, inside भनेको भित्रपट्टि। Pigeons are inside the hut. परेवाहरू छाप्राभित्र छन्। Outside, outside भनेको बाहिरपट्टि। A dog is outside the room. A dog is outside the room. कुकुर कोठा बाहिर छ वा कोठाको बाहिरपट्टि छ। A dog is outside the room. Just, भर्खर। I just came. म भर्खर आएँ, हैन? तपाईँलाई तिमी कति बेला आयौ भन्नु भने म भर्खरै आएँ भन्नु पर्यो भने चाहिँ I just came. I just came. In, in भनेको मा। She is intelligent in study. उनी पढाइमा मेहनती छिन्। She is intelligent in study. With, with भनेको सँग। He tries to deal politely with angry customers. He tries to deal politely with angry customers. ऊ रिसाएका ग्राहकहरूसँग विनम्र व्यवहार गर्ने प्रयत्न गर्छ। Over, over भनेको को माथि। The bridge is above the river. पुल नदीमाथि छ। सरी, को माथि भनेको अबोभ है त, यसमा ओभर भएको छ। तपाईँले बुझ्दाखेरि चाहिँ अबोभ भनेको को माथि, ओके, ABOVE, above. Below, below भनेको तल। The river is below the bridge. The river is below the bridge. नदी पुल मुनि छ। सम, सम भनेको केही। I have some pens. मसँग केही कलम छन्। I have some pens. मसँग केही कलम छन्। Okay, I have some pens. So that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। Thank you so much for watching.